डिभिजनमा युथ फ्रन्टको मेम्बरहरू उहाँ आफै, उहाँ स्वयंले चयन गरेर नाम दिनुभएको थियो र त्यो सूचना सायदै दार्जिलिङ ब्रान्च, खरसाङ ब्रान्च र कालेबुङ, मिरिक सबै पुग्न सकेको थिएन। त्यस कारणले गर्दा म आज तपाईँहरूको समक्षमा यो पढेर पनि सुनाउन लागिरहेको छु। र गत मार्च 5 मार्चको दिन हामीले एउटा मिटिङ पनि यहाँ राखेका थियौँ। त्यति बेला सबै समष्टिबाट युवा एकाइहरू दार्जिलिङको तपाईँहरूलाई सुनाउँछु र कालिम्पोङ र खरसाङको पनि नाम चाहिँ तपाईँहरूलाई भनिदिन्छु है। अध्यक्ष president Gorkha National Liberation Front Central Committee Darjeeling, यहाँ अध्यक्ष मदन सिंहज्यूले एउटा लेटर दिनुभएको थियो। आज 4 अगस्त 2019 गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय कार्यालयमा विशेष गोर्खा राष्ट्रिय युवा एकाई दार्जिलिङ महकुमा समितिको गठनार्थ एउटा सभा भयो र विशेष सभामा दार्जिलिङ महकुमा अन्तर्गत 13वटा समष्टिका युवा एकाई सदस्यहरूलाई लिएर आज सभा हुन गयो र विशेष सभामा दार्जिलिङ युवा एकाई महकुमा समितिको गठन भयो र समितिमा चयन भएका पदाधिकारीगण यस प्रकार छ। सभापति श्रीमान सुरज छेत्री, मूल सचिव श्रीमान सञ्जय खवास, उपसभापति श्रीमान प्रद्युम सुब्बा सिंहमारी तकभर समष्टि, उपसभापति श्री सन्दीप लिम्बू ऋषिहाट चुङथुङ समष्टि र उपसभापति नै श्री सुजय राई रिम्बिक लोधोमा समष्टि। र यस समितिमा उपसभापतिको रूपमा हामीले तीनवटा विभिन्न समष्टिबाट लिएका छौँ। त्यसरी नै सहसचिव पनि तीनवटा समष्टिबाट लिएका छौँ। सहसचिवमा श्रीमान तरुण राई पोखरेबुङ नागरी समष्टि र श्री गौतम विश्वकर्मा घुम जोरबङ्गला समष्टि र श्री आनन्द राई रङ्गुल धोत्रे समष्टिबाट लिएका छौँ। र त्यस्तै प्रकारले कोषाध्यक्षको रूपमा श्री सरोज छेत्री सदर 2 समष्टि, श्री वरुण छेत्री लेबुङ भेली समष्टि र श्री आशिष तामाङ तकदाह टिस्टाभेली समष्टिबाट लिएका छौँ। र त्यस्तै प्रकारले प्रमुख सल्लाहकारको रूपमा पुल बिजनबारी समष्टिबाट विजय सुब्बा, शिशिर राई सदर 1 समष्टिबाट र ऋषिहाट चुङथुङबाट सुनिल थापालाई लिएका छौँ भने सल्लाहकारको रूपमा दिपेश गुरुङ घुम जोरबङ्गला समष्टि, निर्मल सुब्बा घुम जोरबङ्गला समष्टि र सुमन राई लप्चु पेसोक समष्टिबाट लिएका छौँ। र विभिन्न 13वटा समष्टिबाट हामीलाई 5 जना, 6 जना, 7 जना यस्तो प्रकारले जुन प्रतिनिधिको नामहरू हामीलाई चयन गरेर पठाएका छन्, उहाँहरू सबैजना दार्जिलिङ युवा एकाई महकुमा समितिको कार्यकारिणी सदस्यहरू रहनेछन्। र आजको सभामा लगभग 75 जनाको हाम्रो यो दार्जिलिङ महकुमा युवा एकाई समितिको गठन भएको छ।
गोर्खा नेसनल युथ फ्रन्ट फर्केर आएका छौँ र आज 13वटा समष्टिलाई लिएर जुन एउटा हाम्रो गोर्खा नेसनल युथ फ्रन्ट आज गठन गर्न सक्यौँ। र आज हामीले यो युथ फ्रन्ट गठन गर्नुको उद्देश्य कुनै पनि समाजमा आतङ्क फैलाउनको निम्ति होइन, तर हाम्रो उद्देश्य छ यो युथ फ्रन्टले भोलिको दिनमा पार्टी हाइकमान्डको निर्देशलाई सिरोपर राखेर जनसेवा गर्ने अनि जनमानसको सेवा गर्ने अनि जातिको उत्थानको निम्ति कार्य गर्ने हामीले एउटा सङ्कल्प लिएका छौँ र हामी एकदमै आशावादी छौँ। र यो कमिटीभित्र जति पनि हाम्रा 13वटा समष्टिका मेम्बरहरू हामीले यहाँ पाएका छौँ, उहाँहरूलाई पनि हामी बडीको तर्फबाट एउटा निवेदन गर्छौँ कि यो युथ फ्रन्ट भित्र रहेर अनुशासित रहेर काम गरिदिने हामी अनुरोध गर्छौँ र हामी पनि प्रतिबद्धता जाहेर गर्छौँ कि आउँदो दिनहरूमा हामी यो युथ फ्रन्टद्वारा हाम्रो जेएनएलएफ पार्टीलाई दरिलो बनाउनको निम्ति हाइकमान्डको निर्देशलाई सिरोपर गर्दै अनुशासित भएर हामी काम गर्दै लानेछौँ र हाम्रो दार्जिलिङ पहाडका जनमानसहरूको निम्ति कतिवटा सेवाको काम पनि हामी गर्दै जानेछौँ भन्ने प्रतिबद्धता हामी कमिटीको तर्फ म उपसचिव तरुण राईको तर्फबाट जाहेर गर्दछु।